नमस्कार। आँपको बारेमा आफ्नो सङ्कलन यहाँहरूलाई सेयर गर्ने क्रममा यो भागमा म कैयदेव निघण्टुका कुराहरू यहाँहरू समक्ष राख्नेछु। यो निघण्टुमा पहिला आँपको पर्यायवाची नामहरू राखिएको छ, त्यसपछि भनिएको छ रसालस तुबरो रुच्यो रक्तपित्त कफ व्रणान योनिदोषम अतिसारम प्रमेहम सन्नियच्छति। आँप टर्रो, रुखो तथा रक्तपित्त कफ विकार, खटिरा, स्त्री जननेन्द्रियका रोग, अतिसार र प्रमेहलाई शान्त पार्ने गुणको हुन्छ भनेर यहाँ लेखिएको छ। थप भनिएको छ कफपित्त प्रशमनम रुच्यम आम्रस्य पल्लवम भनिएको छ। आँपको पालुवा ले कफ विकार र पित्त विकारलाई शान्त पार्दछ र रुचि बढाउने गुणको हुन्छ भनिएको छ। त्यसैगरी आम्रपुष्पम अतिसारम प्रमेहम दुष्टशोणितम कफपित्तहरम शीतम रुचिकृत ग्राहीबातलम भनिएको छ। आँपको फूलले छेरपटी रोग, सुगर लगायतका 20 किसिमका प्रमेह रोगहरू, बिग्रेको रगत, कफ विकार र पित्त विकार नाश गर्ने गुण हुन्छ। केमा? आँपको फूलमा। यसले शरीरलाई शीतल गर्दछ, रुचि बढाउँदछ, कब्जियत गर्दछ र वात विकार बढाउँदछ। पालम तस्य फलम रुक्षम कषाय कटुकाम्लकम वातपित्तास्रकृत यत्तु बद्धास्ति कफपित्तकृत। आँपको चिचिलो अर्थात् भित्र कोया नबसिसकेको फल रुखो, टर्रो, पिरो र अमिलो हुन्छ। यसले वात विकार, पित्त विकार र रक्त विकार गर्दछ। कोया छिप्पिएको तर नपाकेको आँपले पनि कफ विकार र पित्त विकार गर्दछ। पक्वं तु मधुरं साम्लं गुरु स्निग्धम अपित्तलं वातघ्नं बृंहणं रुच्यं हृद्यं मांसबलप्रदं कषायानुरसं व्रण्यं कफशुक्र विवर्धनम्। पाकेको आँपको हकमा यो गुलियो अमिलो मिश्रित स्वादको, पचाउन कठिन, चिल्लोपन भएको, पित्त विकार गर्ने, वात विकारलाई नाश गर्ने, पौष्टिक, रुचि बढाउने, मुटुका लागि हितकर तथा मासु र बल बढाउने गुणको हुन्छ। यसको पछिल्लो स्वाद, लास्ट टेस्ट, टर्रो हुन्छ। यसले खटिरा निकाल्न सक्दछ। यस्तो आँपले कफ र वीर्य बढाउँदछ। शुष्कम कषायम उष्णम च भेदनम कफजित। सुकेको आँप टर्रो, गर्मी गर्ने, भित्र रहेको दिशा आदिलाई खुकुल्याउने र कफ विकारलाई जित्ने गुणको हुन्छ। सहकार रसो हृदय सुरभि स्निग्ध रोचन। पाकेको आँप निचोरेको जुन रस हुन्छ त्यो मुटुका लागि हितकर, मनमोहक, चिल्लो र रुचि बढाउने गुणको हुन्छ। त्वच्य प्रलेपने भ्याङ्गे केश्यो रौक्ष्यमलापह। आँपको रुखको बोक्राको लेप बनाएर लगाउने गर्नाले कपाललाई फाइदा गर्छ। यसले रुखोपन र शरीरको मललाई नाश गर्दछ। रुक्षस्युतस्य संग्राही कृमिवात प्रकोपण। रुखो आँपले कब्जियत गर्दछ, यसले पेटका किरा मार्दछ र वात विकार बढाउँदछ। कषाय मधुरो मज्जा ग्राहिणी त्वक्चदाहनुत। आँपको रुखको बीचको भाग, छिप्पिएको काठको बीचको भाग अथवा आँपको कोयाभित्रको गुदी, यसले कब्जियत गर्दछ। कोयाको जुन बाहिरी खोल हुन्छ त्यसले डाह नाश गर्दछ।
सहकार भवम तैलम कषायम स्वादुतिक्तकम मुखरोगहरम रुच्यम सुगन्धि श्लेष्म वातजित। आँपको तेल टर्रो, गुलियो र तितो स्वादको हुन्छ। यसले अनुहार अथवा मुखका रोग नाश गर्दछ। यो रुखो तर सुगन्धी हुन्छ। यसले कफ विकार र पित्त विकारलाई जित्दछ। मुखरुग्णं सुतः तैलम सुगन्धि कफवातजित रुच्यम कषाय मधुर रसवन्नाति पित्तलम। पुनः भनिएको छ, आँपको तेलले मुखको रोग नाश गर्दछ। यो सुगन्धी कफ विकार र वात विकारलाई जित्ने, रुखो, टर्रो, गुलियो तथा अलिअलि मात्र पित्त विकार गर्ने गुणको हुन्छ भनेर यसरी आँपको बारेमा कैयदेव निघण्टुमा लेखिएका कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ। थप कुराहरू अर्को भागमा म राख्नेछु र यो भागबाट बिदा हुन्छु। नमस्कार।